चाहिँ जितु नेपालको छोरो हार्यो नेपाल।
सबको छोरा भन्छु यार, सबको छोरा।
बाबा जोसँग नि हार्नुहुन्छ, दीपक राजगिरीसँग त योद्धा हार्नुभयो।
अनि
म फेरि कहिले धमलाको छोरो, कहिले विजय बरालको छोरो, कहिले जितु नेपालको छोरो।
अनि
हिजो त मेरो आफ्नै बाउले फोन गरेर भने,
यो ठिक छ, यो ठिक छ।
बाबु त जसको पनि छोरो भइस् अबबाट बाउ नभनै अरे। मैले पनि हुन्छ सन्तोष अर्याल भनेर फोन काटिदिएँ।
ल बस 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 बस।
मेरो बाबा फेरि आजकल तास पनि 50 पत्ती खेल्नुहुन्छ। अब तास किन्ने बित्तिकै छक्का पन्जा च्यातिहाल्नुहुन्छ। बाबाले फेरि किचनको सामान सबै प्लास्टिकमा बाँधेर राख्नु भएको, चिनी चियापत्ती सबै प्लास्टिकमा। बाबा किन प्लास्टिकमा हो, डिब्बामा राख्नु न भनेको, यो डिब्बा र दिपा कस्तो एउटै एउटै सुनिन्छ। हामी फेरि एकचोटि सँगै छक्का पन्जा नि हेर्न गइयो, हँसाउने फिल्म नि बाबाले रुँदै रुँदै हेर्नुभयो। मैले बाबालाई सोधेँ, बाबा कारसाङ चाहिँ किन खेल्नु भएको भने, हिमालमा सुटिङ हुने रहेछ छोरो, राम्रो जडीबुटी ल्यायो भने दीपक ठुलोबा फर्किन्छन् कि भनेर। मेरो मम्मी पनि फेरि मलाई दीपक राजगिरी जस्तै लाग्छ हौ। बाबा घरमा ढिलो आयो कि निकालिदिइहाल्नुहुन्छ। फेरि मम्मी शङ्कालु पनि। अस्ति त मेरो बाबालाई फुलन्देको आमासँग शङ्का गरिरह, घरमा लगेर दुईटा सुन्तला निकालेपछि बल्ल मान्नुभयो। तर हिरोको छोरो हुन फाइदा चाहिँ फाइदा छ है। स्कुलमा म हिरोको छोरो हो भनेको फ्रीमा पढाउँछु भने, पछि जितु नेपालको छोरो हो भनेको झन् फुलमाला लगाएर सम्मानसहित रेस्टिकेट गरिदिए। मेरो बाबालाई आजकल मैले जहिले बिजी राख्छु, कहिले होमवर्क गर्न पठाउँछु, कहिले कपडा धुन पठाउँछु, कहिले भाँडा धुन पठाउँछु। अब फुर्सद भयो कि मुन्द्रेको कमेडी क्लब निकालिहाल्छन्। बाबा फेरि आजकल दिनदिनै हस्पिटल जानुहुन्छ।
किन?
किन जानुभएको बाबा, कसलाई लिएर जानुभएको भनेको मुन्द्रेको कमेडी क्लबलाई लिएर गएको। प्यारालाइसिस भयो कि जस्तो लाग्यो, चल्दै चल्दैन के भयो। बाबाले आजकल स्विमिङ पनि गर्न थाल्नु भयो है। म त एकदम खुसी छु हौ। बाबा नडुब्ने भनेकै स्विमिङ गर्दा मात्रै हो, अरू जे गरे पनि डुबिहाल्छ। हामीसँग दिया म्याम पनि हुनुहुन्न रहेछ। नमस्ते म्याम। मेरो चाहिँ उहाँ एक्टिङ टिचर पनि हो है फेरि। अब त बुझ्नुभयो नि मेरो एक्टिङ किन झुर भयो भनेर। उहाँको जिन्दगी अचम्मको छ हौ। घर अनुपसँग झगडा गर्ने, रोडिजको सेटमा नि अनुपसँगै झगडा गर्ने, अघि प्रोडक्सनको भाइको नाम अनुप हो भनेको त्यहीँ झगडा गर्नु। उहाँको फेरि फेभरेट गीत नै मास्टर साहेब सिकाइदेऊ पिरती हो। तपाईँको साथी प्रियङ्का कार्की अहिले रोडिजमा जज हुनुहुन्छ, पहिला मुन्द्रेको कमेडी क्लबमा जज हुनुहुन्थ्यो। उहाँलाई नि राम्रो सोको अफर चाहिँ कहिल्यै नआउने रहेछ है। आज म एकदमै खुसी छु जे भए पनि। हामीसँग दिया मास्के हुनुहुन्छ, जितु नेपाल हुनुहुन्छ मेरो बाबा, अनि हाम्रो राम सापकोटा दाई पनि हुनुहुन्छ। उहाँ चाहिँ अडियन्सको दाई हो, उहाँलाई चिने, उहाँलाई चाहिँ चिन्नै सकिनँ हौ। मान्छेहरूले कोरोनाको भ्याक्सिन खोजिसके, उहाँलाई कसैले खोज्दैन। म हरेक आफन्तकोमा जाँदा मलाई चिनिस् भन्ने हरेक आफन्तलाई चिन्छु, तर उहाँलाई चाहिँ चिन्न सकिनँ।
रुन मन लाग्यो।
अब गएर एकचोटि मजाले सर्च गरेर आउँछु है अर्को पालि आउँदा। अहिले गएँ।
कुटाइ खायो आज पनि ठिकै भयो। आज कुटाइ खायो त।
कठै पण्डितको
के हो आज त अनि गेस्टमा आउनुभएको पुलिस नै भाग्नुभयो अरे त।
पुलिसले भाग्नु।
नेपाल हो उल्टो भइरहेको छ, पुलिस देखेर उत्सव भाग्नुपर्ने, उत्सव देखेर पुलिस नै भाग्नु। आजबाट पुलिस मेरो साथी भन्न नि छोडिदिनु पर्यो हौ।
सही हो।
तर म चाहिँ कहिल्यै पुलिस मेरो साथी भन्दिनँ, चोर मेरो साथी भन्छु। अब साथी नै म्याकुरी हो। खासमा के भयो भने मैले अघिल्लो पालि चुनावमा रन्जु दर्शनालाई भोट हालेको थिएँ, पछि सम्झेर आफैलाई रिस उठेर आफ्नै हात भाँचिदिएँ। त्यसपछि फेरि निको हुँदै थियो। अस्ति एउटा बिहेमा पूजा गर्न गएको, बेहुलीलाई सिन्दुर हाल्न आफैले सिकाइदिनु पर्यो भनेर आफैले सिन्दुर हालिदिएको, बेहुलाले लात्तै लात्ताले गोदेर हात भाँचिएर घाइते बनाइदियो। अहिले त जिन्दगी पनि भैँसीको जस्तै भएको छ हौ, एक हाते।
एकादी भैँसीको।
तर कहिलेकाहीँ चाहिँ हात भाँचिँदा नि खुसी लाग्दो रहेछ हौ। अस्ति मुकुल ढकालको भाषण सुनेर ताली चाहिँ बजाउनु परेन।
आइया कस्तो छ।
मैले सबैको भविष्य हेरिसकेँ। अस्ति एकचोटि गौरी नानीको पनि भविष्य हेरेको, यसो हात हेरेको पूर्व पश्चिम हाइवे भन्दा उहाँको आयुको रेखा लामो रहेछ।
के रहेछ?
मैले सबैको भविष्य हेरेँ, सबैको भविष्य देखेँ, तर यही सोका राइटरको भविष्य चाहिँ कहिल्यै देखिनँ।
यो ठिक छ,
के लेख्या हो, के गर्या हो, यो सोका राइटर देखेर त थुक्नै मन लाग्छ हौ।
माथि हेरेर थुका।
थु,
यो ठिक छ है। फेरि थुक्नु।
दुई चार छिटा त तल सरोजको मुखमा नि पर्नुपर्छ।
गए गए।
ओहो, आज त मुकुलजी आउनु भएको रहेछ, राजनीतिको जितु नेपाल।
आइया आइया
मलाई रासोपाको भविष्य खासै छैन भन्ने त हिमेशलाई टिकट दिएकै दिन थाहा थियो।
आइया
त्यसपछि मुकुल ढकाल महामन्त्री भनेपछि कन्फर्म भयो।
आइया
मान्छेहरूले हरेक थरको अर्थ हुन्छ भन्छन् नि, हो रहेछ हौ। मुकुल ढकाल रवि दाईले धकालेरै निकालिदियो। मलाई फेरि पहिला रासोपामा हुँदा उहाँले पूजा गर्न बोलाइरहनुहुन्थ्यो। के भयो मुकुलजी, को मर्यो भनेको हिमेशलाई टिकट दिएपछि पार्टीप्रतिको आश मर्यो भन्नुहुन्छ। फेरि हिमेशले पनि पूजा गर्न बोलाइरहन्थ्यो। के मर्यो हौ हिमेश भनेको कमेडी मर्यो गुरुबा भन्छ। हिमेशको कमेडीको 17 चोटि श्राद्ध गरिसके।
17चोटि।
अब त आत्माले शान्ति पाउला भने अझै छटपटाउँदै स्टेज छिर्छ। खासमा आज हामीले मुकुल ढकालसँग दुर्गा प्रसाई पनि बोलाएको थियौँ गेस्टमा।
अच्छा,
आउँदै हुनुहुन्थ्यो, बिचैमा पुलिसले पक्रेछ। एकचोटि छोडिदिएको पनि थियो। फेरि आउँदै हुनुहुन्थ्यो, दरबारमा गएर राजा फर्काउँछु भनेर। दरबारमा राजा विजय बराल भनेको आफै फर्कियो।
यसले हान्यो अहिले।
रन्जुजीको चाहिँ मैले कहिल्यै हात हेरिनँ, अनुहारै हेरेर फिदा भयो।
रोमान्टिक बाजे।
तर उहाँलाई मैले मान्न चाहिँ मान्छु है। 21 वर्षकै उमेरमा चुनाव लड्नुभयो। 21 वर्षको उमेरमा हाम्रो म्याकुरी केटी खोज्दै हिँड्थ्यो। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको नाकमा दाग भनेर।
ढ्याङ्ग्रो ठोकौँ, ढ्याङ्ग्रो ढ्याङ्ग्रो ठोकौँ, ढ्याङ्ग्रो ठोकौँ।
ड्याङ्ग्रोले हिर्काइदेऊ।
उहाँले 21 वर्षको उमेरमा चुनाव उठ्नुभयो। हाम्रो उत्सव 40 वर्षको उमेरमा नि 12 बजे उठ्छ। हुन त उठ्न त छिटै पनि उठ्लान्, तर जति बेलै झुले जस्तो गर्छन् खै।
जति बेला झुलेको।
अब केले झुल्या हुन्, कसो झुल्या हुन् केही थाहा छैन है मुकुलजी मलाई। तपाईँ त पार्टीबाट निकालिनु भएको, तपाईँ चुनाव हार्नु भएको, दुइटै हारे जस्तो भइगयो। तपाईँहरू मिलेर एउटा छुट्टै पार्टी निकाल्नु हौ।
अरुवा पार्टी।
त्यो पार्टीको चुनाव चिन्ह चाहिँ मङ्गलसूत्र राख्नुपर्छ, किनकि त्यो पनि एक प्रकारको हार नै हो। मैले फेरि उहाँहरूको मात्र होइन, ठुला ठुलाको नेताको हात पनि हेरेँ। नेताहरूको भविष्य चाहिँ देखेँ, तर यो देशको भविष्य चाहिँ कहिल्यै देखिएन।
छैन छैन छैन।
आशा यो देशको भविष्य छिटै बनोस् र राम्रो होस् है। धन्यवाद। म अहिले लागेँ, घाइते छु, हस्पिटल जानु छ।
बन्छ बन्छ।
नमस्कार, म ऋषि धमलाको छोरा किसमिस। आज त्यो एक्टर टेक वान जुन रिलिज हुनै टेक टू लाग्यो। पहिल्यै पुडोबहादुरको सारङ्गीसँग भिडाउँछु भनिएको फिल्म एक्टर माघ 16 गतेका लागि सारिएको छ। पछि पुडोबहादुरको सारङ्गी सफल भइसकेपछि एक्टरका निर्देशक भन्छन् धन्यले सारिएछ। आज हामीसँग त्यही एक्टर फिल्मका टोली आउनुभएको छ, तर म बाबाकै स्टाइलमा इन्ट्रोडक्सन दिन चाहन्छु, किनकि मेरो बाबाले डोनाल्ड ट्रम्पलाई डोनाल्ड टुम भन्नुहुन्छ, दिव्या रायमाझीलाई डिब्बा रायमाझी भन्नुहुन्छ, एन्ना शर्मालाई अन्डा शर्मा भन्नुहुन्छ, प्रदीप खड्कालाई प्रदीप रोदन, प्रदीप गेवाली, कोन हे लड्का प्रदीप खड्का भन्नुहुन्छ। आज हामीसँग उहाँ मात्रै होइन, एउटा अभिन्न अङ्ग आउनुभएको छ। ओहो, को हो?
अय्यो कस्तो
त्यही त।
तर मैले उहाँलाई चिन्छु, उहाँ हाम्रै डिरेक्टर साहब, बिक्कीले बोलाएको कोही हुनुपर्छ।
चिन्छु।
हामी यता हौँ प्रदीपजीसँग।
जाउँ।
प्रदीपजीको रेस्टुरेन्ट पनि छ, तर उहाँले सबैभन्दा मिठो पकाउने भनेको दर्शक नै हो।
ए हो,
मैले पनि लिल्ली बिल्ली हेरेको थिएँ, मेरो पनि 3 सिठी लाग्यो। म अस्ति एउटा नेपाली फिल्म हेर्न गएको थिएँ, हलमै निदाएँ। त्यसपछि हिन्दी फिल्म हेर्छु भनेर हिन्दी फिल्म हेरेको, त्यहाँ पनि निदाएँ। पछि थाहा भयो प्रेम गीत 3 जुन भाषामा हेरे नि निदाइँदो रहेछ।
अय्या कस्तो मान्छे।
थाहा भयो, मैले थाहा भयो।
अय्यो यो किन यस्तो उग्र छ, उग्र
हाम्रो डिक्सनरीमा 26वटा अल्फाबेट हुन्छ, तर उहाँकोमा 24 हुन्छ, किनकि उहाँको डिक्सनरीमा केसी छैन। उहाँ र अनमोल भेट हुँदा एउटै गीत बज्छ, फर्की फर्की नहेर मलाई। तर मलाई एउटा भित्री कुरा पनि थाहा छ, उहाँ र अनमोलको सम्बन्ध एकदम राम्रो छ, गहिरो छ।
गइयो। ठिक छ।
तर म पनि बाबाको छोरो, मेरो न्युजको नि भरोसा नगर्नु। जति जे भए पनि अनमोलजी र प्रदीपजीको मित्रता एउटा इतिहासको गाथामा लेखिनेवाला छ, जस्तै पल्सा र दुर्गेश थापा, मेरो बाबा र रवि काका। जे भए पनि उहाँले बाहिरका युवतीहरू भित्राउनुहुन्छ नेपाल।
बाहिर गयो भने कस्तो।
एक्टिङ मन परेर हो कि आइफोन ल्याइदिन्छन् भनेर हो?
अय्या
फोन भएर
उहाँको अफेयरको हल्ला यति चल्छ यति चल्छ नि, तपाईँ त चुनाव उठ्नु स्यार, अफेयरमै परेकाहरूले भोट हाले भने पनि जित्नुहुन्छ।
है।
उहाँले अरू युवतीहरूलाई नेपाल भित्राउनुहुन्छ, तर आफ्नै गर्लफ्रेन्डलाई अस्ट्रेलियामा राख्नु भएको छ।
Top secret.
आफू पढेको एमबिए को भर नलागेर डिपेन्डेन्टमा जान हो कि के हो?
त्यही नै हो।
उहाँले जुन फिल्ममा पनि दुईटा हिरोइन राख्नुहुन्छ, कुनै फिल्म छैन त्यस्तो दुईटा हिरोइन नभएको। उहाँले एउटा हिरोइन मात्र भएको फिल्म खेल्नुभयो भने गौरी मल्लसँगको अफर आयो भने मात्रै हो, किनकि गौरी मल्ल 30-30 का दुईटा जोड्दा एउटा 60।
त्यहाँ पनि दुइटै आउने हो।
अय्या, यो किसमिसले बर्बाद गर्यो सुत।
तर मलाई त्यही पनि उहाँ मान्नुहुन्छ जस्तो लाग्दैन। गौरी मल्ल छ है प्रदीपजी भन्यो भने नाइ मलाई वसुन्धरा भूषाल पनि चाहिन्छ।
ओके।
आज हामीसँग अन्डा शर्माजी पनि हुनुहुन्छ। उहाँले 17 वर्षकै उमेरमा जेरी खेल्नुभयो। ठिकै हो, सानोमा गल्ती हुन्छ, मान्छेहरू ठुलो भएपछि त लभ स्टेसन खेल्छन्।
अय्या,
उहाँको सिङ्गरसँग लभ परेको कुरा देखेर सिडी विजय अधिकारी खुब खुसी हुँदै थियो। पछि मैले एउटा गिफ्ट दिएपछि ऊ औकातमा आइहाल्यो।
के दिएको?
गिफ्ट चाहिँ ऐना थियो।
अय्या,
उहाँहरू मात्रै होइन, आज हामीसँग दिव्या राणाजी हुनुहुन्छ।
अझ अझ सुत्ने
उहाँलाई जसले पनि बाउको नाम लिएर मात्र चिनाइरहेका छन् आज, तर उहाँले आफूले आफ्नो पनि आइडेन्टिटी बनाउनु पर्छ भनेर आज यो सोमा दुई दुईचोटि आउनुभयो।
किन हो?
तर दुई दुईचोटि आउँदा मान्छेहरूले ब्याक स्टेजमा चिने पनि बिग फ्यान दिव्याजी भन्दै सुजितासँग सेल्फी हान्दै थिए।
हेर्नु त,
जे भए पनि तपाईँहरूको फिल्म एकदम राम्रो हुन्छ भन्ने मलाई आशा छ।
धन्यवाद।
तपाईँहरूको फिल्म वैशाख 1 गतेबाट रिलिज हुँदैछ।
वैशाख कहाँ वैशाख?
अब सरेको सरै गर्छ के भर। मेरो बाबाको फोन आयो, हजुर बाबा बदाम लिएर आउनु अरे। हस् बाबा हस्। मेरो बाबाले आजकल काजुको नाम बदाम राख्नु भएको छ। म गएँ।